आज माछा मार्न जाने ए साथीहरू।
यस्ता यी बिजोग मरिजा मेरो बुढोले पनि चिन्दैन।
भेट्यो भेट्यो। आया काँडा बिजो।
खुट्टैभरि हेर्नु त त्यहाँ खुट्टैभरि
अब यो ताल पुरै भ्याउनु पर्ने हुन्छ है त।
जे पाइ त्यही भाँडा लगाउँछन् र औडा रिस उठ्छ कि मलाई त।
साउनी यस्तो केही हुन्न क्या यो? हाल त।
पुच्छर हेर्नु न अलिकति। राम्रोसँग मेरो बुढोलाई जोगाएर ल्याउने।
बापरे
पाइयो पाइयो माछा पाइयो।
के क्याच। हेलो हेलो। हिजोको भिडियोमा त मैले हजुरहरूलाई भनेकै थिएँ होला आज हामी कहीँ कतै जाँदैछौँ भनेर। आज हामी साथीहरू फिस हन्टिङ गर्न जाँदैछौँ है। फिस हन्टिङ यानि कि माछा मार्न जाँदैछौँ साथीहरू। सो मैले बगालहरूलाई उठाउँदा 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 बिहानबाट साथीहरू उठाउन लागेको। हाम्रो घरका दुईजना बगाल होइन, एकजना बगालले चाहिँ लास्टै नै झ्याउ गर्यो उठ्नमा, किनकि ऊ बगालले हिजो मैले तपाईँहरूलाई जुन कुरा देखाएको थिएँ त्यो कुरा हेर्दै थियो कि हिजो अस्ति एकदमै धेरै नै दगुर बाघ भयो नि त, उसको दुई तिनवटा कुराहरू छुट्यो। Then त्यसपछि त्यो कुरालाई हेरिराख्नु पर्यो। अनि ऊ बगाल कति लेट सुतेर अहिले बल्ल उठेको छ। हेलो एभ्री वान, गुड मर्निङ सबैजनालाई, स्वागत छ हजुरहरूलाई हाम्रो एउटा नयाँ भिडियोमा। अनि किन ढिलो त, why late?
मलाई रुगा आएर।
ए अनि सकिन्छ त आज फिस हन्टिङ गर्न? बापा बाबा बाबा। अनि साथीहरू आज चाहिँ हामीले यताबाट हाम्रो भेनालाई पनि लगेर जाँदैछौँ, अनि हाम्रो गणेश सर, अनि मेरो बुढी, अनि म, यहाँबाट टोटल हामी चारजना जाँदैछौँ हाम्रो सीता दिदीको घर। हिजो जुन घरमा गएर हामीहरूले चुक खाएको थियौँ साथीहरू, त्यहाँ जानुको मेन रिजन भनेको चाहिँ फिस कहिले मार्ने, माछा कहिले मार्ने भनेर चाहिँ सल्लाह गरेर आएको थियौँ। यहाँ फेरि साथीहरू त्यस्तो पुरा बग्ने खोला यताउता केही नि हुँदैन, यहाँ जमेको ठाउँमा माछा मार्नुपर्ने हुन्छ। अब कस्तो हुन्छ के हुन्छ त्यो त तपाईँहरूले फुल भिडियो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ साथीहरू। सो आज चाहिँ हामीहरू माछा मार्न आफ्टर अ लङ टाइम पछि, त्यही भएर भोलिको भिडियो कसैले नि नछुटाउनु होला भन्नुको मेन रिजन र तात्पर्य नै यही हो कि हामी माछा मार्न जाँदैछौँ।
माछा छ गरे कि त्यत्तिकै?
त्यत्तिकै पाइए ठिक छ, पाइएन भने ठिक छ। यहाँ फेरि आसमानदै बस्दै गर्नु होला फेरि आमा तपाईँहरू। फेरि यहाँ के गर्न लाग्नु भएको छ त आमा तपाईँ?
आगो बाल्नु पर्यो, अब के गर्ने, जाडाको दिन आयो, अलिअलि तातिनु पर्यो। बुढाबुढी माघलाई मोटो घाटो बाघलाई भन्छन्, त्यो भएर अब माघलाई बुढाबुढीको सिजन आयो।
नै अब माघबाट चाहिँ बुढाबुढीलाई बचाउनु पर्यो होइन त, आगो बाली बाली।
हो त, आगो बाली बाली।
ल त आमा आज चाहिँ हामीहरू माछा मार्न जान लाग्छौँ है त।
हजुर,
ल गणेश सरलाई पनि लगेर गयो है।
ल ल।
ल यतातिर हेलो एभ्री वान गरिदिनु त, हेलो
हेलो, के भन्ने?
बस।
ल त साथीहरू गुमुक्कै भइयो अब। ल अब यतिको नगरी त कामै रहन्छ। रुगाले छोड्दै नछोड्न लाग्यो साथीहरू, हावाले हानी हानी।
ल त साथीहरू सबैजना गइसक्नु भएको छ होइन। अब हामी दुई बुढाबुढी पनि लाग्नुपर्ने हुन्छ। मैले पनि अब गुमुक्क हुनको लागि यस्तो टोपी लगाएको छु, then अब यो पनि लगाउँछु। अब यो
अर्को हेलमेट किन लगाउनु भयो त नि? टाउकोमै छिर्दैन क्या यो त।
हो त अनि जाडो हुन्न छ पुई,
अर्को लगाउनु पर्थ्यो ठुलो
ठुलो होइन। अनि यो पनि लगाउनु पर्यो।
लाएर।
अनि यो पाराले
खै त मास्क
बुम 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 बुम।
ल्याइदिउँ। Ready to fire. हामी त कहाँ हो कहाँ जान लाग्यो जस्तो पो देखियौँ साथीहरू। आमा नि
कहाँ कहाँ होइन नि बेबी यार, मुस्ताङ जान लागेको, मुस्ताङ राइडमा साथीहरू
ल त अब यतिको भएपछि कसले चिन्ने साथीहरू? कसैले चिन्दैन। मरिजा मेरो बुढोले पनि चिन्दैन। चिन्नुहुन्छ त मलाई?
चिनिन्छ यसरी।
कसरी?
ल छिटो छिटो छिटो
Let's go साथी। साथीहरू हाम्रो टोलीले बाटो बिर्सेर हेर न, आधी बाटोमा उत्रेर।
होइन यता त, यता हो यता। ए रोकम दाजु रोकम, उता हो त, उता उता हो उता
राम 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 राम,
होइन, म त यहाँबाट फर्किन्छु अब।
यहीँ बिच बाटो किन?
नजाने
भइहाल्यो, जान्न म यति टाढा अब।
हो र।
ल त साथीहरू अटो चाहिँ नजाने अरे, टाढा भयो अरे, म जान्न भनेर फर्किनु भयो। अब उहाँहरू हिँडेर आउनुहुन्छ अनि मलाई पुऱ्याएर त तपाईँ आउने बेबी।
यस
अब के गर्ने जान्न भनेपछि साथीहरू जबरजस्ती तानेर हिँड्न भएन, गाह्रो छ नि। बाई। ल त साथीहरू अब म चाहिँ यताबाट लाग्नुपर्ने हुन्छ, किनकि उहाँ दुइटालाई ल्याउन जानु पर्यो नि त। अब आजको हाम्रो यो प्लान कतिको सक्सेस हुने हो I don't know. अब किनेर पनि खान सकिन्थ्यो, यहाँसम्म आऊ जाऊ गर्ने भाडाले त किनेर नै आउँथ्यो, तर पनि अब मारेर आफूले दुःख गरेर खानुको मजा नै छुट्टै हुन्छ नि त। त्यो भएर चाहिँ हामी मारेर खाने भनेर आएको लेसी।
गाइज कस्तो हुन्छ, हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ। ला बोल्दा बोल्दा मार्क्सै लाग्छ, नबोल भन्ने छ मलाई, बोल्दैन है साथीहरू। अब साथीहरू म चाहिँ अब आइसकेँ यहाँ, दिदी पनि खाना बनाउँदै हुनुहुन्छ। अब एकछिन अब उहाँहरूलाई कुर्नुपर्ने हुन्छ। अब खासमा चाहिँ दिदी यहाँ भित्रसम्म आएको कति हो अटो भाडा?
50 रुपियाँ हो।
यहीँ भित्रसम्म आएको
बनकोटादेखि यहाँ आएको 50 रुपियाँ लग्छन् के।
बिचरा उहीँ आधी बाटोमा अलिकति टाढासम्म ल्याइदिएको 100-100 रुपियाँ 200 रुपियाँ लैगएछ दुइटासँग बिचरा। यहीँ भित्र आएको नै 100 रुपियाँ अरे साथीहरू दुईजनाको, एकजनाको पर पर्सन चाहिँ 50 रुपियाँ होइन। त्यस्तै लुट्दिने क्या मान्छेहरू, यस्तो जे पाइ त्यही भाडा लगाउँछन् र औडा रिस उठ्छ क्या मलाई त कस्तो भनेको। त्यही पनि यहाँ भित्रसम्म ल्याए पनि 100-100 रुपियाँ लगेको पनि लगोस् न त, उहीँ आधी बाटोसम्म छोडिदियो कहाँ कहाँ, त्यही पनि अझै 200 रुपियाँ ल्याइहाल्ने। लागेको रेट गर्नुपर्छ नि। यो अटोवाला पनि जातिबिति गर्छन् कि गर्न पनि फेरि अलिकति नथाहा भएको यताउता मान्छेहरू ए हुन्छ जति दिए नि हुन्छ भन्ने यस्तो मान्छे देख्यो भने चाहिँ अनि जति पनि भाडा लगाइदिने हो कि, चलेको रेट दिउँ न लगौँ न, के मतलब भयो त्यो कुरामा? हामीलाई त थाहा छैन नि त यहाँसम्मको अब कति हो के हो भन्ने कुराहरू, अब उहाँहरूलाई नै थाहा छैन।
ल त गाइज हामीहरू माछा मार्न जानको लागि रेडी भइसकेका छौँ। खानासाना खाएर सबैजना यहाँ सबैजना टोलीहरू रेडी। यहाँ हाम्रो भेना पनि आउनु भएको छ। अब यहाँ दिदीको फुल, ओहो यो त चाहियो त होइन बेबी। आज माछा कति पर्ने हो थाहा छैन साथीहरू।
माछा
माछा मार्नको लागि चाहिँ हामीले पेट्रोल अरे मट्टीतेल पनि लिएर आएको छौँ। मट्टीतेल किन होला बेबी, किन?
त्यो उसमा पम्प सेट लगाएर हो फेरि माछा मार्ने पनि, हातले छोपेर हो र फेरि।
यस अनि
ल है साथीहरू माछा मार्ने टोलीहरू हिँड्दै हुनुहुन्छ ढडिया लगाएर।
अब चाहिँ जानु पर्यो साथीहरू है, जानु पर्यो।
ल यत्रो यत्रो जनालाई एक घन्टा पर्ने हो कि होइन, फेरि यहाँ टेन्सन छ फेरि यहाँ।
एकजनाको कमी छ यहाँ अझै, हाम्रो भान्जीको के बेबी।
भान्जी अब बिहा गरेर मान्छे कहाँ आउनु पाइयो त नि भने बित्तिकै।
ठिकै छ, केही छैन, नेभर माइन्ड।
तर यो अब एउटा कुराको मात्रै कमी भयो साथीहरू यहाँ, त्यो यो ढरिया त भयो कि अब त्यो जालको कमी भयो कि फेरि हामीसँग होइन।
के कुराको बेबी? ए अँ के जालको धितो उ त्यसले मार्छ त बेबी, पम्प सेटले।
हामी चाहिँ कसले पम्प सेटले मार्छ, तर त्यो अर्ग्यानिक जाल जस्तो हुन्न नि त फेरि पम्प सेट।
त्यो पनि हो,
हामी चाहिँ साथीहरू आज खोलामा जान लागेको, यस्तो हामी प्रि प्लानका साथमा हामीले पम्प सेट पनि लगाएर जाँदैछौँ, तेल पनि ल्याएको छौँ। हेरौँ अब त्यो पम्प सेटको भाडा पनि उठ्ने हो कि होइन, फेरि यहाँ माछाले बर्बाद छ क्या।
पम्प सेटको भाडा नै तेलको भाडा, पम्प सेटको भाडा लागेको छैन।
तेलको भाडा, तेल फेरि मट्टी तेल नि, म त पट्टी तेल भन्न लागेको कि,
मट्टीतेल, ए मट्टीतेल।
मट्टी तेल।
यहाँ अर्को पनि छ।
2.5 लिटर हो साथीहरू। पम्प सेटको उहाँ हाकिमले चाहिँ म 2.5 लिटर ल्याउँछु भन्नुभयो, त्यही भएर हामीले 2.5 लिटर ल्याएको छौँ। टोटल हाम्रो 5 लिटर तेल।
अब त्यही खोलाको पुलमाथि आएको छौँ। खोला फेरि यति ठुलो छ कि डर लाग्दो निलो निलो छ खोला, देखाइदियो त बेबी।
बा ओ my God, यो खोलाले कसलाई बगाउने हो आज? गणेशलाई बगाउँछ आज यो खोलाले।
अनि आज यही खोलामा हो साथीहरू हामीहरूले माछा मार्ने। तपाईँहरूलाई भनेको थिएँ नि त मैले।
ओइ गएला तल। यो चाहिँ हाम्रो गाउँको यहाँ सिधा घर नजिकको खोला हो साथीहरू। यही खोला के हो यो?
खोला होइन बेबी, यो this is called नाला।
नाला, नाला हो साथी है।
यस,
तल तलतिर ए तिमीलाई डुबाउने पानी छ भन्दै हुनुहुन्थ्यो कि, अब कता छ हेरौँ अब। के भएको अचेल त पुलहरू यति ठुल्ठुलो हुन्छ, पुलको तल हेर्ने हो भने चाहिँ पानी हुन्न।
किनकि यो बर्खाको लागि हो नि त बेबी।
बर्खा बर्खा माथि माथि आउँछ होला है।
यस, बर्खामा बहुत ठुलो हुन्छ नि त, अनि बर्खाको लागि हो यो।
ए यत्रो गह्रौँको पम्प सेट लगाएर हिँड्न सकिन्छ त आज बारी बारी?
सकिन्न बारी होइन, खोला खोला।
राम राम राम, खोला खोला बारी बारी, कता नाला नाला, यत्रो यत्रो पम्प सेट।
यसको आन्द्रा त अझ बाँकी नै छ, यी आन्द्रा मोटो आन्द्रा हो यो।
यो आन्द्रा कसले बोक्ने हो? राम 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 राम, यो टाउको कसले बोक्ने हो, मोटो आन्द्रा कसले बोक्ने हो? यत्रो यत्रो।
हे भगवान्, यो मोटो आन्द्रा बोक्ने जिम्मा मेरो बुढीको है।
उयसमा काठाले बोक्नुपर्छ दुईजनाले, सजिलो हुन्छ। त्यो पाइप पनि अझ लग्ने।
यो अनि त्यो पानी फाल्नु परेन।
राम भगवान्, जय श्री राम। सीता दिदी
रोका क्या रोका, यो हुँदैन।
छोडिदेऊ, छोरा क्या
यस्तो तालले माछा माराइ हुन्छ त आज?
हे मेरो
हो, अब कसरी हिँड्छ नानी सीता दिदी?
यसरी हिँड्छन् क्या।
कसरी? हो यसरी हिँड्न पर्छ साथीहरू, यस्तो बोकेर ल्याएर। कति सुहायो
ए निरमाया आज माछा मार्न जाने। ए साथीहरू लाग्यो माछा मार्न।
हला नगर्ने। टोलीहरू फेरि यति धेरै छन् कि यत्रो यत्रो सामानहरू लगाएर साथीहरू टेन्सन भयो कि फेरि यहाँ फेरि पर्ने हो कि होइन भनेर।
यो
आधी टोली उहाँ बस्यो उहाँ कता ठुलो व्यवस्थापन भएको भोटी माछा जस्तो देखिआयो त। सीता दिदी न तपाईँ त्यही घुमिराख्ने हो त्यो आलीमा? दूर दूर बुङ्लुङ हुनु होला फेरि। जान तर्साउनु
के फाल्दै यता आम्ला, उतै फाल्दै आम्ला क्या तलतिर पानी।
गएको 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 त्यो टपरी गएको।
के गयो?
यसलाई घाम त्यो राख्ने कि
टोपी गएको?
टोपी गयो।
ऊ त्यो कस्तो छ तलको त्यो?
ल साथीहरू, अब यहाँ हेर्दैछौँ है, हामीले अनुसन्धान गर्दै हुनुहुन्छ माछा मार्ने टोलीहरूले कता चाहिँ होला भनेर।
लौ त साथीहरू, माछा अनुसन्धान गर्ने मान्छेहरू दुईजना गइसक्नु भएको छ। अब कहाँ पाइन्छ माछा, कता पाइन्छ माछा भनेर हेर्नको लागि भेना र दिदी चाहिँ गइसक्नु भएको छ। उहाँले चाहिँ अब कुलो बुझ्न लाग्नु भएको छ, अब यो नाला बुझ्न लाग्नु भएको छ। अब त्यहीँ छ माछा भन्नुभएको छ उहाँले फेरि। अब उहाँ पनि एकदम माछा एक्सपर्ट हुनुहुन्छ। अब दुईजना माछा एक्सपर्टलाई चित्तै बुझेन, घुम्दैछन् कता होला कता होला, यसो हेरेर थाहा पाउँछ नि त कोही कोहीले त। अब हामी त साथीहरू नुब्डा हो, हामीलाई त केही नै थाहा छैन साथीहरू। अब हामीले जता मार्ने भने त्यतै मारिदिने हामी त।
ल त साथीहरू, अब चाहिँ सामानहरू सबै तल झार्नुपर्ने हुन्छ। अब लास्टमा गरिकाती गरिकाती ऊ त्यहाँ मार्ने भयौँ अब हामीले। पानी चिसो छ? ल सुरु भयो अब। यसरी पानी फालेपछि त भइहाल्यो त अनि। पम्प सेट चाहिँ सुरु भइसक्यो साथीहरू। यतातिर चाहिँ मेरो बुढो सबैजना फेरि यहाँ के गर्दैछन् त हेर्नु है, यहाँ पानी बुझ्दै। वाह तल पानी यहाँ पहिल्यै बुझेको रहेछ क्या हो
यो पहिले लगाएको थियो कि
होइन? साथीहरू तपाईँले पनि कमेन्ट गर्नु है, हाम्रो यति धेरै मेहनतको फल हामीले कस्तो पाउनेवाला छौँ त अब। ल यति धेरै मेहनत गरिरहेको छ, यस्तो नाला नाला यस्तो खड्डा खड्डामा आएर ओहो गयो त।
बाल्टी बाल्टी
अब यो मेहनतले कतिसम्म फल ल्याउँछ भन्ने कुरो हो फेरि। यहाँ पुरा लेउै लेउ छ त पानीभरि, किन हो?
लेउ त अब त लेउ लाग्ने समय हो त। अनि
हामीले चाहिँ यहाँबाट साथीहरू यहाँबाट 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 ऊ त्यहाँसम्मको पानी फाल्नु पर्ने छ आज। हामीले त फाल्ने होइन कि पम्प सेटले फालिहाल्ने हो। भेट्यो।
भेट्यो भेट्यो भेट्यो, पहिलो माछा उद्घाटन। ओ my God, रहेछ है रहेछ। अनि माछा एक्सपर्टले भनिसकेपछि हामीले त विश्वास गर्नु पर्यो नि त। माछा पाइयो है।
उता पनि भेट्यो है साथीहरू, उता पनि भेट्यो। ल ल बधाई छ। ओहो कति ठुलो,
बाम हो यो, बाम बेबी
त्यो कसरी खाने हो यत्रो ठुलो माछा?
रहेछ रहेछ है, माछा चाहिँ रहेछ।
तल तल होला के।
सबसे ठुलो अहिले यो वाला गङ्गटा पनि आइसक्यो।
ल गङ्गटा गङ्गटा माछा सबै पाइयो। ऊ उता हेर्नु न साथीहरू, त्यहाँ माछा मार्ने मान्छेहरू।
एक्सपर्ट हो नि त, एक्सपर्ट। पानी बहुत छिटो फाल्दो रहेछ यार। तर
ऊ अर्को पनि।
क्या क्याच, सेतला
क्याच खै खै, आहा यो वाला। वा वा पाइयो पाइयो माछा पाइयो।
के क्याच क्याच।
वा हाल्नु हाल्नु। यसरी छाम्न पर्ने रहेछ नि भुनभुन्दै। जा जा।
जान जान, ऊ म पनि जान्छु रे।
पानी फेरि यति चिसो छ बरफ जस्तो।
ऊ यतातिर राख्नु।
मेरी आमै साथीहरू, मेरी आमै पुरा हिउँमा टेके जस्तो पो भयो त।
होइन रोक्नु रोक्नु रोक्नु, म बाल्टी ल्याएर आउँछु।
ऊ त्यो छ त, ऊ त्यो छ के समात्ने?
नाइ नाइ, त्यसमा होइन, पत्थर।
आइए कति चिसो पानी हो भगवान्, पुरा बरफमा टेके जस्तो।
यसमा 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 त्यसमा मर्छ के।
उही
हामी हुनु त माछा मार्न आएको, तर मार्नु भएन अहिले नै।
यसरी कुना काप्चामा खोज्न पर्छ अनि।
आम्मा यति लामो, यति लामो माछा।
के हो त्यो?
होइन माछा होइन
ओए
ए यहाँभित्र ए खसाल्यो यसका बाजे, ख्वात्तै खस्यो।
ऊ गणेश सरले पनि भेट, ए गयो खतम भयो। आमा कत्रो कत्रो भोटा खाने यार। ए भेट्यो भेट्यो भेट्यो। के हो यो?
के हो त्यो?
गङ्गडाको खुट्टा मात्रै लाग्दा गङ्गडा गायब। अहिले भेटिन्छ अहिले त्यो।
खुट्टा मात्र भेटायो।
कहाँ जालास मछली मेरी ढरिया भनेको यही हो।
ल
कत्रो माछा फालिन्।
छोपा छोपा छोप्यो।
गङ्गटा मार्ने यो भित्ता खड्को पऱ्यो।
ल ओहो, त्यसरी कपडा कपडामा पनि हुँदो रहेछ कि।
आमा कत्रो यार।
ऊ त्यहाँ ऊ त्यत्रो
हामीले मार्ने भने
अर्को पनि ए भेना यसमा रहेछ त, लटपटेर आएछ त।
भोटे। राम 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 राम। कसको कट्टु हो यो बिचरा, पुरा माछै मात्र रहेछ कट्टुभरि।
वाह यो कट्टु है साथीहरू, लगिहाल्नु होला जसको भए पनि, बहुत माछा पर्दो रहेछ यो कट्टुमा।
घर लगेर राख्नु होला धाराको छेउमा।
अनि भयङ्कर डेन्जर कट्टु रहेछ नि यो त यार।
यसरी माछा मार्नुपर्छ साथीहरू।
त्यत्रो ठुलो गङ्गटा
ए कस्तो निस्केको त्यो पलबाट।
रोक रोक, पखाला पखाला हेर
राम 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 राम।
पखालेर देखाउनु न।
साइला
हो त्यो पानीमा छोप्छ
ऊ कछुवा कछुवा
आम्मा कसो आइगयो?
खै।
होइन होइन,
त्यसै भनेको।
ए
कसो होइन, यो त्यो पात पो रहेछ।
कसले आएर? आम्मामा गङ्गाटा साथीहरू, राम राम। यहाँ पानी खै।
ए माछा ए
ए भ्याउदा, अब चाहिँ पानी भ्याइयो। खै माछा, खै माछा,
गयो। के गङ्गटा,
माछा कता गयो? माछा छोप्ने यता छन्, माछा छोपे कि भ्याउदा छोपे खान थाहा छैन फेरि।
के गङ्गटा यहाँ देखाएनौ, यहाँ यत्रो।
खै गङ्गटा आउँथ्यो।
ए ल यो के हो त गणेश सर सामान्य छिटो।
उही कति ठुलो,
यत्रो गङ्गटा।
त्यत्रै माछा पाइदिए पो हुन्छ र।
ए
उही त्यो गएर
उहाँ बाल्टीमा हाल्नु।
भेट्यो है, भेट्यो। अब हल्ला नगरौँ।
हल्ला यार, ल भागो यार, पानी हल्ला यार, ठुलो काट्ला यार।
ए खुट्टैभरि हेर्नु त, त्यहाँ खुट्टैभरि।
कता त्यसै खुट्टा
सानो सानो ऊ त्यो सानो गएर हे छ त, ऊ ताते माछा भन्छ नि त। हो कि हो, ए यहाँ छ, यहाँ छ,
छोड्नु छोड्नु, छिटो छिटो छिटो।
खोला यहाँ
ए सिद्रा गयो क्या?
तिम्रो टाउको यहाँ कता
एउटा भुइँमा दुइटा भुइँमा
हेर हेर गयो, हेर फेरि
कता गयो, कता गयो,
हाल गर्नुहोस्
हातमै सबै माछा पनि कता गयो अरे, कता गयो? अन्त यसले फेरि मैले झारिहाल्नु
यता होइन यता।
यहाँ भोटी माछा फुर्क्या अघिको त्यो एउटा त्यो भेट्यो भेट्यो
गङ्गटा पनि छ एउटा। गङ्गटा पो भेट्नु त।
बेबी। अन्त तपाईँको उता तल तल खुट्टा तल उठ्नु त, खुट्टा तल।
त्यसै हावा।
नभन्दै भयो नि, भेट्यो।
हो भोटे भेटाइदिए।
ल दुई तिनवटा भोटी फुत्क्या कि यहाँ। ल बल्ल फाइनली खाता खुल्यो है मेरो।
खुल्यो, खै कत्रो छ?
ए
राम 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 भयो। त्यो हल्लाउनु पर्ने
यहाँबाट हल्लाउँदा कान्छ यहाँबाट।
गङ्गटा
रहेछ कि।
बाप रे बाप, फेरि फेरि आयो
उता उता।
आयो।
आयो आयो।
ए माछा मैले पनि भेटाएँ।
घर त ठुलो आयो कि यार, यत्रो मान्छे हिँड्ने पनि खुट्टामा ठोकेन।
अरे
नै ठुल्ठुला गङ्गटा मात्र रहेछन् कि ठुल्ठुला।
बल्ल ठुलो भेटाएँ, अघिदेखि लाज भइरहेको थियो।
ल ल खसेर नि फेरि बाढी पहिरो आयो।
पहिरो आयो, बाढी पहिरो आयो बेबी, बाढी पहिरो आयो।
छिटो छिटो भागम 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 भागम, छिटो आयो छिटो। आमा कसरी खन्क्यो त, बन्द गरेको पानी।
ल ए मोटर लगेर जाऊँ छिटो। साथीहरू हामीहरूले त्यो तालमा माछा मारिसकेपछि कति माछा पर्यो त, कस्तो छ त, ल यहाँ हेर्नुहोस् तपाईँहरूले।
अर्को राजा रहेछ।
आम्मामामामा खै खान्छु
यसले भेटायो भने त मलाई मार्छ, यसले भेटायो भने मलाई मार्छ।
माछा भन्दा नि यहाँ गङ्गटाले मार्छ यहाँ। हेर त त्यो बापै मुख त्यसको।
रिसा आयो क्या आमा लाग्यो फेरि। बा कस्तो
ल
हेर त यो,
रिसा,
माकुरी जालेमा ल जा।
हेर त यो दिदी।
डर लाग्दैन दिदी?
डर लाग्ने यो के गर्ने यो एउटा
बेबी
ए म त डर लाग्छ।
अहिले चाहिँ हामीहरू अर्को तालमा आएको छौँ साथीहरू। अब यो ताल पुरै भ्याउनु पर्ने हुन्छ है त, नाला हो हुन त, अब तालै भनौँ होइन बेबी?
तर भने जतिको माछा छैन है,
अलि दुरी नहाल है खालि।
अँ
गङ्गटा मात्र रहेछन् कि।
Let's see अब साँझसम्म कति हुन्छ।
ल त साथीहरू, अब यहाँको पनि पानी सुकिसकेको छ है त, पाएछ त।
लोटौला है।
ल त अब रेडी रेडी।
दुई तिन छन् यार, दुई टुक्को कति मजाले त्यो देखाउन नगर्नु।
ओइ कसरी फुत्केको,
यी चाहिँ यो के हो नि त, यो फोटो फोटो पनि
क्या हुन् क्या हुन्
क्या हुन् यिनी,
यो हुनु
क्या हुन् तिनी, क्या हुन्
क्या हुन्?
ए हुने रहेछ नि यार।
हुने रहेछन्,
तिनी के हुन्, के हुन् तिनी के हुन् भन न।
ओ यो
क्या हुन् दैव क्या हुन्।
त्यही हुन्।
सबको टाउको तलै छ साथीहरू यहाँ।
ओहो
आज त्यो बाल्टी भर नभरेसम्म घर नजाने भन्ने हाम्रो सोचाइ छ।
उद्देश्य
हेरौँ अब यो हाम्रो उद्देश्य पुरा हुन्छ कि हुँदैन, बाल्टी भरिन्छ कि भरिन्न है साथीहरू आज।
भयो त।
ल
अरे
अरे अहिले भइहाल्नु गर्छ भयो झ्याउ लाग्यो मलाई
उता माथि माथिबाट हेर्ने, नपाएपछि दुगुर्ने अरे कि छिटो छिटो।
आज मुड नहीं हो रहा है।
राम राम, यो गङ्गटा यत्रै गङ्गटा जत्रै उता हालिदिनु टाउकोमा।
भेना टोक्यो भने गणेश सर हालिदिनु। बेबी
यहाँ मुनि सानो क्या कस्तो हो क्या,
बेबी त्यो घोप्टी पुर्याउले यहाँ हालिदिउँ कि
उता माथिबाट कि।
कता लुक्यो यत्रो घाँटी देखा
नाइके त्यता नाइके पछाडि
भाग भाग भाग, उता भागेको छ, यहीँ छ कि
ऊ भागेको छ अरे कि त्यो देखाऊ कि यहीँ छ।
यहाँ आयो आयो
ऊ गयो गयो भित्र गयो भाइ, त्यो पलभित्र। ऊ यताको पलबाट ऊ त्यहाँबाट हेरेर ऊ
आयो आयो
मम्मी
मम्मी कत्रो।
आयो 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 लैजा। गङ्गडा सानो रहेछ बच्चा।
खै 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 बाप रे बाप,
टोक्यो?
टोक्यो टोक्यो टोक्यो।
टोक्यो? टोक्दैन?
यो कहाँ छ क्या त यो यहाँ
कत्रो हो क्या राम। मम्मी नडराउनु दिन्न।
नङ्गै निलो बनाइदियो।
पानी आएको।
ए रातो भयो।
अब यति हो खोज्यो
ए किन समातिर आएको त नि, त्यहाँ हाल्नु पर्थ्यो नि त।
एमा
निस्क्यो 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 निस्क्यो।
रोक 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 रोक।
उता खन्यो कि नै
कता
न न नसमात्नु बेबी, नसमात्नु के त्यसरी,
बोलेको थिएन कि कस्तो के
ओ गुरुजी यसलाई समात्नुहोस् त, यसको ढ्यापु नचुटालौँ भनेर मात्रै हो।
टोक्छ फेरि अहिले। टोक्यो के हातमा।
सामने यस्तो केही हुन्न क्या यो फाल त। खुदिरो यो आएको पहिले भाँचेको।
भगवान मेरी आमै,
यो बाबै हुत्तिर खुतिर
नटोके चाहिँ
एउटा उनी मारिदिनु भयो बिचरा मुखै।
ओ के गइ गयो
ऊ टोक्ला टोक्ला, यसले त टोक्छ, म त समात्दैन त।
हेर्छ त्यो। ए
यही नै समाते भइगयो त अनि के चाहियो ल भने टोक्ने यही हो।
ल गणेश सर
गङ्गटा मार्न आए जस्तो भयो बेबी। तर त्यस्तो सोचे जस्तो चाहिँ माछा छैन साथीहरू यहाँ, बरु त्यो अगाडिकोमा रहेछ।
माछा एक्सपोर्ट मात्रै हुन्छ नि गाउँमा।
अनि तर यति धेरै गङ्गटा भयो भने माछा हुन्न रे नि त, गङ्गटाले खाएर। गङ्गटा हेर्नु नि यत्रो यत्रो छ नि, कहाँबाट माछा हुन्छ त बिचरा नि, सब गङ्गटाले खाइसक्यो कि। फेरि यहाँ पहिला पहिला पनि मारेको अरे कि, यहाँभन्दा त बरु त्यो सुरुकोमा थियो होइन बेबी, यसमा त झन् रहेनछ। अब फेरि अब माथितिर सर्नु पऱ्यो अब। ल त साथीहरू माछा परेन, अब हामी त बसाइ सरेको अब अर्को ठाउँतिर।
है कुट्टामा अरे यार यति नसँग त माछा मार्ने तरिका यही हो।
ल let's go बाबा।
ल
ल त लागेको साथीहरू अब अर्को ठाउँ खोज्दै अब। आम्मामामा कता जाने हो? ल हेर यता हेर यता। ल है त अगाडि अगाडि लग्ने सीता दिदीले, हामी पछाडि पछाडि हिँड्ने, अरू टोलीहरू अगाडि गइसकेछन्। यहाँनिर पनि पानी रोकाएको थियौँ, तर यहाँ धेरै जम्मा भइसक्यो पानी।
अरे बाबा यो भएन यार।
यही धेरै पानी। बेबी अलि राम्रोसँग हिँड्नु न तपाईँ, फेरि गुल्टीलाई तलतिर।
अड्याउनु है, म भक्कै जानु बेर छैन कि।
ए भगवान्, अलि राम्रोसँग राम्रोसँग।
यो कहाँको लेख हो?
यो कहाँ?
यो बढे तालको लेख। राम्रोसँग मेरो बुढोलाई जोगाड ल्याउने, उता तल नफालिदिनु फेरि।
मैले यस्तोमा
तपाईँको थ्रेसर यो के अरे, थ्रेसर के अरे
यो पानी खाने थियो सर हो।
यो तपाईँको के अरे बेबी, हो पम्पसेर गयो भने मान्छे नजानु पऱ्यो तलतिर। ल साथीहरू अहिले चाहिँ हामी खोज्दै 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 यहाँको यो तालमा आइसकेको छौँ। के गर्ने अब यहाँको तालमा?
यो तालमा चाहिँ साथीहरू अब हामीहरूले माछा मार्नुपर्ने हुन्छ।
अगाडि बढ्नु।
यो तालको सबै पानी फालेर
आम्मा यत्रो पानी त्यसै।
भयो।
ल त साथीहरू त्यहाँ हेऱ्यौँ, त्यहाँ हेरेर पनि फेरि हामी त अर्को ठाउँमा सिफ्ट भयौँ। माछै छैनन्, माछा खोज्दा खोज्दा हैरान भएर अहिले फेरि यतातिर आयौँ, यता तलाउतिर। ल ओइ अब त्यो कसरी फरुवा ल्याउने?
अब त्यहाँ फर्र लिनु त, म जान लाग्छु यहाँ।
फरुवै हरायो साथीहरू, त्यहाँ त डुब्यो फरुवा। पौडी खेल्ने जस्तो रहेछ यहाँ त। खुट्टा काटेरलाई बिस्तारै बिस्तारै थाम्नु।
अरे सबै डुबेर हातले छाउनु छाउनै।
अँ भेट्यो।
यता रहेछ, म उता गएको धन्दा।
अर्को आयो
के सेतो आयो, सेतो।
ल अब यहीँको यो पानी फालेर मार्नुपर्ने हुन्छ अब। ल है आयो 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 आयो, ल छोमौँ छोमौँ।
आयो।
दिदी यो गौँडा कता राखौँ?
अब ढुङ्गा त कहाँ राख्ने?
दिदी उहाँ टाउकोमा
अनि त्यो भुटी कारण त्यो भित्र हाल्ने। त्यसो नै क्या।
कस्तो त्यो फाल्ने?
अनि यार
यो पानी त उता फाल्यो फेरि यता
यो माछा समात्ने पानी हो कि
ए यहाँ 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 चिबाउँदो एकछिन फटाफट
टिपाउ टिपाउ।
यो माछा समात्नलाई फाले पानी हो कि यसरी?
यसो टक्क उठाएर हर्र हेर्नु है।
अँ अँ
हेर्नु है,
ए
ऊ उताबाट पछाडिबाट घुमेर आएको पानी अनि फाले फाले घुमे घुमे।
ल सकियो साथीहरू त्यहाँ तालको।
पानी छ कि त्यहाँ आएन यहाँ
अब यो माथिको पानी फेरि फाल्नुपर्ने हुन्छ तलतिर।
बहुत गरौँ यार,
अब यसमा कति छन् है त, त्योमा त पुरै सिद्धिरा मात्रै रहेछ।
एकजना
यी यहाँ माथिसम्म थियो क्या साथीहरू पानी, यहाँ माथिसम्मको पानी फालेर सकियो। अब अन्तिममा घर गएर हेरौँ ल साथीहरू माछा कति भयो भन्ने कुरा।
अहिले नदेखाउने।
नाइ
ओके
अहिले देखायो भने त सबजना ढल्नुहुन्छ नि यहाँ, माछा टिप्ने मान्छे पनि ढल्नु होला बर्बाद होला फेरि।
ओके।
भेट्यो भेट्यो, खै
पनि पाएन माछा यहाँ
सिल माछा, सिल माछा,
खै ए सर्प जस्तै दुख्यो यहाँ त यो त।
शेष बाम हो क्या,
सिल माछा,
ओइ सिल माछा होइन क्या, सर्प माछा,
बाम हो क्या।
सिल हो के?
ठ्याक्कै सर्प जस्तो देखिएको बेबी।
ल
राम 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 झिङ्गा यस्तो बिजोग छ साथीहरू, कसैको टाउको ठोकिया, कसैको केही ठोकिया, हैरान छ यहाँ।
पकाइदियो। माछा छ यहाँ।
बाममा
यस्तो गरी गरी बाँच्नु सक्ने यहाँ। ए यहाँ तल तल हो कि, यहाँ तल त्यहाँ तल
त्यो हेर कत्रो छ। मोटो मोटो माछा छ यति।
मोटो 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 छ अरे। जान्छु सुमात्मा
त्यहाँ खालको अघि नै बसिरहेको छ त्यहाँ। मलाई डर लाग्यो हिँड्ने यत्रो मोटो मोटो माछा छ।
ल हेर
ए आयो यता यता यता।
कता
ए आया काँडा बिजो।
यो उता हाल पठाउनु न, यतापट्टिबाट हात हाल्नुपर्छ कि एकजनाले।
ल
ठुलै छ
ठुलै छ अरे कि दिदी, एकचोटि ट्राई गर्नु त।
अब के गरौँ त यहाँ हात छिर्नु न मेरो अनि
अघिबाट समाते समातेछ गणेशले, अनि त्यहाँ फुतिन्छ नि।
त्यहीँनिर
यति लामो सर्प निकाल्ला
ल भर्खरै
समात्नु
समा लगाएर नि यो पनि रहेछ
फेरि गएको
हो के?
क्या एउटा फेरि।
छुरी मात्र काम भइरहेछ यसरी।
सिधा दिदी तपाईँले गर्नु न, तपाईँको हात फुत्किन्न के?
तर घाँस सानो छ क्या।
यस्तो बिजोग छ यहाँ माछा मार्नुको, यस्तो बिजोग, हे भगवान्, बिजोग छ,
आयो फुत्क्यो
आयो
बिजोग छ।
फुत्क्यो भित्रको भित्रको पुच्छर
आयो आयो फुच्को फुच्को।
ल ल ल
समाति चाहिँ पुच्छर
यस्ता यी बिजोग समात्यो
पुच्छर सामान देखाएर पुच्छर उता
पुच्छर समाति चाहिँ
आयो ले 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 म ठेलाउ ठेलाउ छिटो।
ल ल खै
ल छोडिदे
ल
छोडिदे।
लगाएर
सामाजिक सामान उता
समात्नु
समात्नु भयो,
समात्यो कहाँ समात्यो?
मैले पास
लट्ठीले घोचेछु भन्थे।
लगाएर नि फेरि।
ए
गइगयो
छोडिदिएको र झन् ठुलै।
ठुलै छैन
ल फेरि जानु त दिदी तपाईँ।
अब सक्दिनँ।
फेरि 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 ल यो लट्ठी ल ठेलो हुन यता
अब उतापट्टि गयो कि
लट्ठी अर्को छैन।
अर्को ल्याऊ क्या।
हात पुगिरहेको यतापट्टि लट्ठी चाहिन्न। कत्रो चाहिँ माछा रहेछ साथीहरू, यसले त दिनसम्म दुःख दियो त यहाँ त पुरै।
दुईवटा छ कि दुईवटा
यताबाट हाता ल्याउनु, उताबाट हाता ल्याउनु, त्यो भेटिँदै भेटिन्न त्यो माछा। ऊ त्यहाँ छ, ऊ पुच्छर पुच्छर, ऊ पुच्छर,
पुच्छर पुच्छर, यो के, यो कालो पुच्छर, यो कालो पुच्छर,
ऊ यतिर छ यतिर आऊ
ऊ के त्यो पुच्छर हेर्नु न अलिकति।
यो
छिटो जाऊ।
छिटो गर।
रोक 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 रोक।
यही हो।
यसको बाजे यही हो, राम राम
परानै।
अर्को पनि
बाँच्नलाई धेरै कोसिस गरेको थियो, अब यसलाई फराइ हान्नुपर्छ।
यही हो।
अर्को पनि होला यार, अर्को पनि होला, यो त होइन।
ए भगवान्, यसले हो त अहिलेसम्म यत्रो दुःख दिने, यही हो।
होइन यही पक्का
मर्ला र यत्रो ठुलो छ भनेपछि त
यस्तै टाउकोमा हात लागेको अनि ठुलो लाग्यो नि अम्लाले छोको
तेरिको बर्बाद भएछ। एक किलोको होला भने त यत्रो दुःख गरेको त झन् छैन अब।
भयो।
अब यहाँ यति नै हो, सक्यो कोटा सक्यो साथीहरू। आज माछा मारेको तगडा हो, तर माछा कति भयो अहिले चाहिँ देखाउने होइन।
ल साथीहरू, अब हामी घर जाने। अब आजको हाम्रो माछा माराइ चाहिँ यहीँसम्म सीमित गर्न चाहन्छौँ हामी, यहीँ नै समाप्त गर्न चाहन्छौँ साथीहरू। अब घाम पनि ऊ तल गइसक्नु भयो, त्यो भएर चाहिँ अब धेरै दुःख नगरौँ होला। अब घर जाने। अब के कसो सीता दिदी जाने
जाने घरतिर जान थाकेँ के म त आज।
हो माछा मार्दा मार्दा? अनि त्यो कानमा के हो, कानमा फुल सिउरेर
हत्तेरिका भिटामिन हो के?
जहिले त्यो कानमा फुल सिउरेर त्यहीँ हुन्छ फेरि। जान त बेबी घर, तँ नुहाउनु लाग्यो?
ओइ नगर्नु बेबी, अरे बेबी, अरे
खोइ कतिको छ गहिरो?
बेबी के
डुबो क्या डुबो डुबो क्या
डुब्नु न एकचोटि,
के छ भेना?
बस कि बस।
कहाँ बस्ने यस्तो फोहोर पानीमा हुने नै चिसो भयो।
ल एकचोटि पौडी खेल्नु छिटो।
हैट
कस्तो टेक्दै गएको के बुर्रुको नभएर, पानी फेरि यस्तो चिसो साथीहरू, कुरा छोडिदिनु।
टाइट। ल दिदी के के ल्याउने ल्याउनु, अब लगेर जाउँ। हैट
पखालियो नि त अनि आफूले पखाल्नु पर्न, उता पछाडि पनि पखाल्नु, यस्तोमा पनि हो, त्यतातिर पनि पखाल्नु त हिरो लाखा
पुरै कट्टु नरुजाउने विचार थियो नि मलाई।
होइन। अब घर जानु त हो नि, यहाँबाट नुहाएर जानु न।
दिदी यहाँबाट लोट्नु होला नि तपाईँहरू।
यत्रो पानी बुझेछौँ साथीहरू हामीले, यहाँ पानी बुझेको थियौँ, यहाँ पानी ऊ त्यो माथि माथि देख्नु पनि त्यहाँसम्म, ऊ त्यहाँ माथि माथि छ नि त्यहाँसम्म थियो कि यो पानीहरू फालेर हामीले माछा मारेको।
ल्याउनु यो फर्र,
लाउनु छिटो, टाउकोले टेकेको हुन्थ्यो, टाउकोले नटेक्ने कि अझ कसरी गइहाल्ने कि अझै बुरुक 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 उफ्रिँदै। म पनि भाग्छु साथीहरू, फेरि यहाँ बेर छैन मान्छेहरूले धकल्न यहाँ, त्यही भएर आफू पहिले बाटो भइहाल्नुपर्छ कि।
ल्याउनु
जाऊँ त अब।
न के के समात्ने। फाइनली साथीहरू माछा मारेर पनि हामीले सकिसकेका छौँ है। अब कति माछा मार्यौँ त, यत्रो समय लगाएर यत्रो पम्प सेट लगाएर हामीले माछा मारेका थियौँ। कति मार्यौँ त माछा, धेरै एक्सपेक्ट गर्नु होला तपाईँहरूले।
गर्न पाइयो घर जाने बेलासम्म।
गर्न पाइयो, अलिकति सोच्न पाइयो कति रहेछ के रहेछ भनेर। माछा भयङ्करै मारेको छौँ साथीहरू हामीले खोलामा। अब कति छ त के छ त त्यो सबै कुराहरू अब अलिकति वेट गर्नुहोस्, सबै पर्दा फ्ल्यास हुन्छ। हुन त अब थम्बनेलमा देखिसक्नु भएको थियो होला। एकजनालाई भाग पर्ने माछा यहाँ हामीले टिपेका छौँ साथीहरू। ल हेर्नु है, यही हो।
अब कसले राख्ने हो यिनी माछा? यी केही पनि अझ भाग्छ नत फेरि।
हो
ल माछालाई अब चैचै गराउनु पर्यो, माछालाई चैचै गराउनु न छिटो।
ल ल ल ल गएको
चैचै चै चै के झुलुङ्गी
कस्तो चोइस है।
अब
भयो भयो
हो।
भयो
कठै बिहान यत्रो माछाको लागि आइयो।
आइयो।
अँ त पम्प सेट लगाएर बेइज्जतै भयो आज त।
धेरै त भयो यार।
यो त ऊ जस्तो देखिन्छ त, बिच्छी जस्तो। गङ्गटा पो भयो बरु मर्ने गरी त यत्रा यत्रा।
ल त साथीहरू, हामीले चाहिँ माछा डिभाइड पनि गरिसकेको छौँ। हाम्रो साउजी गुरुजीलाई चाहिँ माछा पनि दिइसकेका छौँ है। अब गुरुजी किन भन्नुभएको भने चाहिँ अटो पनि चलाउनुहुन्छ क्या, त्यही भएर गुरुजीलाई माछा पनि दिइसकेका छौँ। मसिन पनि चलाउनुहुन्छ, त्यही भएर पनि गुरुजी। सो अहिले चाहिँ हाम्रो दिदीको भागमा यही गङ्गटा मात्रै परेको साथीहरू। अब दिदीले गङ्गटा मात्रै खाने, भान्जीको भागमा के पऱ्यो? भान्जी खै देखाउ त, खै हेरौँ त, भान्जीले पनि राखेको छैन। ए भान्जीको भागमा चाहिँ यस्तो माछा परेछ साथीहरू।
अनि हाम्रो गाउँमा हामी चिल्लै
हामी चिल्लै, बिचरा भेना पनि चिल्लै। ल पम्प सेट लगाएर कति नै माछा मारौँला भनेर सोचेको थियौँ साथीहरू है। सो ओके गाइज, हामीले नास्ता पनि खाएर माछा लगेर जाँदैछौँ। अब दुईजना टोली चाहिँ गइसक्नु भएको छ। आजको हाम्रो माछा माराइ चाहिँ साथीहरू यसरी मारेको थियौँ हामीले होइन। एकदमै धेरै दुःख गऱ्यौँ, बट माछा चाहिँ एकदम कम मिलेको छ। अब जे जस्तो भए पनि चित्त बुझाउनु पर्छ, किनकि सबैजनाले मार्नु हुँदो रहेछ साथीहरू यतातिर माछा होइन। सो त्यही भएर चाहिँ हामीहरूलाई यति यति भाग परेको छ। जे होस् हामीले चाहिँ माछा पायौँ भन्ने कुरा मात्रै हो। सो अब चाहिँ यहाँ जानुपर्ने हुन्छ। को नै भाइ ये? ओ भाइ को नै ये?
यो यो कपाल
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। दिदीले यहाँ पोको पुन्तोरा रेडी गरिदिनु लाग्नु भएको छ। खै त दिदी हाम्रो माछा यता हो, यता हो।
माछा चाहिँ यही नै यहाँ भित्र गइसक्यो, यहाँ झोलाभित्र गइसक्यो।
ल हेर बाफेला त माछा त।
बाफिन्छ अहिले, पेटभित्र बाफिन्छ अहिले घर गएर।
ल
आज घरका मान्छेहरू ओहो छोरा बुहारीले त्यत्रो त्यत्रो पम्प सेट लगाएर माछा मार्ने भनेर गएका छन्, कति मार्लान् कति ल्याउलान् भनेर पुरा।
यता ल ल राम्रोसित बस है।
ल बाटकेमा ल्याउनु त्यत्रो पम्प सेट लगाएर माछा मार्न गएका छोरा बुहारी, आज त एक बोरा ल्याएर आउँछन् भनेर आँ गरेर बस्यो होला नि।
माछा मार्न सहयोग गर्ने मान्छे ठुलो
अब के गरौँ अब, जति भए पनि साथीहरू, तर आज चाहिँ रमाइलो भयो। सीता दिदी ल बस्नु राम्रोसँग, नै
बस्ने म झोला पुऱ्याइदिने हो।
पर्दैन।
पर्दैन।
खै दिदी ढोकर।
ल जाऊँ त अब। ल त साथीहरू अब लाग्यो घरतिर, जाडो पनि भयो, थकाइ पनि लाग्यो। अब चाहिँ घर गएर भेटौँ है साथीहरू।
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू घर आइसकेका छौँ। यहाँ आमाहरूलाई चाहिँ साथीहरू माछा देखाउन लाग्यो। खै अलि वर आउनुहोस्, माछा हेर्नु यहाँ। अहिले नतर्सिनु होला फेरि माछा हेरेर, यत्रो दिनभरि काम गरेर माछा
लड्नु समाजमा
कति छ?
उयो त साँच्चै माछा।
माछै हो के? दुई घरको हो र त्यो माछा। ल हो के?
हेर्नु त, यहाँ बार्न बन्नु त यहाँ दिउँसभरि मान्छे उहाँ बसेको छैनन्।
ल हेर्नुहोस्, चित्त बुझाउनुहोस् कति छ।
ए
ल हेर्नुहोस्,
यहाँ फाल्नु न, यहाँ तल फाल्नु न।
तिनीहरूले दुखुछ त कतै।
ठुलो छ कि एउटा गोलेलाई खिलाउने भनेर।
त्यो ढ्यापुवाला छ है, टोक्ला फेरि।
गोले कता गयो माइती?
तल यो नि यो ठुलोवाला दिनभरिमा
गोलेले ल्याएको भनेर। अँ
दिनभरिको मारेको माछा यही हो।
यता यता राख्नु न, यहाँ तल राख्नु न, उता न।
त्यो पनि पम्प सेट लगाएर,
क्या माछा देख्छु
पम्प सेट लगाएर। त्यो आमालाई हो यो गङ्गटा। हेर्नुहोस् माथिको कमाइ।
मसिना खिदा मात्रै खिदा मात्रै।
खिदा मात्रै छन् क्या, खिदा मात्रै।
जिउँदैछ नि त।
अँ पहिला मारिसकेको रहेछन् कि सबै ठाउँमा, त्यही भएर फेरि त्यसमा लागेको त भइगयो।
अनि
अनि कहाँबाट हुन्थ्यो अनि
कहाँ त्यही नालामा हो कि धानबारी हो?
बस्नु आमा बस्नु।
नालामा हो त्यो माछा त्यत्रो टोक्दो रहेछन्। ल
ल साथीहरू हामीलाई भाग परेको यति हो फाइनली। अब चाहिँ यसलाई फटाफट बनाऊ।
हाम्रो भाग चाहिँ त्यसपछि खाउँ,
यस ल त साथीहरू हामीले नुहाइधुवाइ पनि गरिसकेको छौँ, माछा डिभाइड पनि गरिसकेको छौँ, माछालाई सफा एकदम क्लिन पनि बनाइसकेको छौँ। यहाँ देखाउँछु म हजुरहरूलाई, यहाँ रहेको छ माछा, हेर्न सक्नुहुन्छ। आहा हा हा हा, यो रहेको छ माछा। अब यसलाई चट्ट लाएर झोल बनाएर, अलिकति त्यस्तो धेरै झोल पनि होइन, हल्का झोल बनाएर खायो भने सरर चिसो पनि फाल्छ साथीहरू, मजा पनि आउँछ। अनि मेरो बुढीलाई चाहिँ साथीहरू झोल मन पर्दैन क्या। Why baby why?
किनकि एक त यो माछा गन्न आउँछ, अर्को अब किनेको माछा त गन्न आउन्न त्यति, यो अब हिलो हिलो गन्न आउँछ कि यो माछा, त्यही भएर यसको अर्कै लाग्छ कि मलाई,
ओके, हिले माछा हिले नगनाएर के गनाउँछ त बेबी?
अलिक किचकिच लाग्छ कि त्यही भएर।
ओके, यहाँ मेरो बुढीले फेरि छुट्टै परिकार बनाउनु लाग्छ है साथीहरू।
खासमा त्यो झोल खानुपर्ने मैले हो कि,
ए खाने नि अहिले।
रुगाले कस्तो बनाउँछ।
अनि हाम्रो यहाँ चाहिँ साथीहरू गङ्गटा पनि धोइधाइ भएर रेडी भइसकेको छ। अनि हाम्रो गणेश सरले पनि आज नुहाइ धुवाइ गरेर रेडी भइसक्नु भएको छ। अब माछा चाहिँ सरर बनाऊ है त बेबी।
ल
फाइनली गाइस हाम्रो माछा चाहिँ रेडी भइसकेको छ है। आम्मामामामा, हो यत्तिकै झोल बनाएर खानुपर्छ। आहा, के हो बेबी त्यो?
गङ्गटा।
भ्युअर्सहरू कतिजनाले खानु त भएको छैन होला है, कि म्याक्सिमम त खाइसक्नु भयो होला धेरैले।
कति भनौँ न, पहिला पहिला अलिक पहिला पहिलाको मान्छेहरूले त खानुभयो होला, खेतबारीमा हुन्छ छोपेर पोलेर खानुभयो होला गङ्गटा होइन। अब हामीलाई पनि त्यो पहिलाको याद आयो साथीहरू, अनि रमाइलो पनि लाग्छ कि यो सबै गराउनको लागि। त्यही भएर गयौँ, खोजेर ल्यायौँ, अलिअलि भए पनि भाग पऱ्यो। अब यसलाई मिठो तरिकाले बनाएर खाने हो सबैजनाले।
यसलाई चाहिँ साथीहरू यसरी चिरिप्पै बनाएर खायो भने गजब हुन्छ क्या। ल त साथीहरू अब चाहिँ खानापिना खाम है त। सो ओके गाइस, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। आज चाहिँ हामीहरूले एकदमै धेरै मेहनत गरेर मिठो खानेकुरा खाएका छौँ साथीहरू होइन। कहिलेकाहीँ यसरी मेहनत गरेर पनि खानुपर्छ क्या। हुन त यो सबै कुराहरू इजिली पनि पाउन सकिन्छ, बट जुन तरिकाले मेहनत गरेर खाइन्छ नि त्यसको मजा नै छुट्टै हुन्छ क्या साथीहरू। I hope हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।
र साथीहरू यहाँसम्म भिडियो हेरिसक्नु भएको छ भने हजुरहरूकोतिर माछा कता कता पाइन्छ, अलि गाली नपाउने ठाउँतिर यदि पाउँछ भने चाहिँ इन्फर्म गर्नु होला हामीलाई।